नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राइड सेयरिङ नियमावली विरुद्ध यातायात व्यवसायीको आन्दोलन चर्कदै गण्डकी प्रदेशमा तेस्रो दिन पनि ठप्प। पोखरामा अलपत्र परेका यात्रुलाई स्कटिङ गरी पठाइँदै। प्रधानमन्त्रीद्वारा मधेसमा एकैपटक 64वटा पक्की सडक योजनाको शिलान्यास। यातायात सञ्जाल, व्यापार व्यवसाय प्रवर्धन र स्थानीय उत्पादनले बजार पाउने विश्वास। सरकारको अनुदानपछि दाङका मुक्त कमलरी सामूहिक कृषि पेसामा आकर्षित, मनज्ञ आम्दानी गरी आत्मनिर्भर बन्दै घर परिवार चलाउन पनि सहज। र कपिल वस्तु 8औं नगर स्तरीय मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि वडा नम्बर 2 को पोल्ठामा वडा नम्बर 12 7 विकेटले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। राइड सेयरिङ विरोधमा आज तेस्रो दिन पनि गण्डकी प्रदेशमा यातायात ठप्प पारेको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोधमा आज तेस्रो दिन पनि गण्डकी प्रदेशमा यातायात ठप्प छ। यता काठमाडौँमा पनि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। 19 गतेबाट सम्पूर्ण सवारी साधन बन्द गर्ने चेतावनी सहित आन्दोलनमा उत्रिएका व्यवसायीले प्रदेश सरकारले ल्याएको नियमावली खारेज नै गर्नुपर्ने माग अगाडि सारेका छन्।
अधिकांश नागरिक सार्वजनिक सवारी साधनमा निर्भर छन्, चाहे त्यो सङ्घ संस्थामा काम गर्ने कर्मचारी हुन् या विद्यार्थी। एक दिन नभई एकछिन मात्रै सार्वजनिक सवारी नचल्ने हो भने यात्रुको बिचल्ली हुन्छ। गण्डकी प्रदेशमा त 3 दिन यता यातायात सेवा ठप्प छ। यात्रु बिचल्लीमा छन्। निजी सवारी साधन तथा स्कुलका सवारी साधन समेत चल्न नदिएपछि यात्रुको बिचल्ली भएको छ।
यो यातायात बन्दले गर्दा हामी एक किसिमले अलपत्र झैँ भएको छ क्या। यो या त पूर्व सूचना हुनपर्ने थियो, त्यस्तो सूचना पनि भएन। सबैले आफ्नो हक अधिकार राख्ने कुरा स्वाभाविकै हो। अब यो विरोध पनि के का लागि भन्दा कसैले दर्ता गर्यो अनि हामी चल्न दिन्नौँ भन्ने कुरा छ अरे। अब यो यत्रो सिटीमा त साँघुरो सोच बनाउनु चाहिँ त्यति उपयुक्त होइन जस्तो लाग्छ।
सवारी साधन बन्द हुँदा यात्रुलाई त शास्ति छँदैछ, उता दिनभरि काम गरेर साँझ परिवार पाल्ने यातायात मजदुरलाई पनि उत्तिकै पीडा छ। महिना पुगेपछि बैंकमा सवारी साधनको किस्ता बुझाउनु पर्ने समस्या व्यवसायीको छ। केही दिनमा मात्रै गाडी चलाउन नपाउने हो भने उनीहरूको चुल्हो बल्न छोड्छ। सबै क्षेत्रमा जस्तै सरकारको प्राथमिकतामा नपरेको यातायात क्षेत्रमा गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटको सवारीलाई पनि व्यवस्थित गरी यात्रु बोक्न अनुमति दिने ऐन ल्याएपछि आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको गुनासो छ।
त्यसको लागि हामी के गर्नु, मजबुरीले गर्नु पर्यो। त्यो त हाम्रो हातमै छैन, सरकारको हातमा छ। उनीहरूले चाँडै बार्ता गरेर मिलाउनु न, भोलि नै हामी खुलो गरिहाल्छौँ। हामी पनि रोजीरोटीको सरकार छ नि,
तपाईँहरू पनि त अब दैनिक काम गरेर खाने व्यक्ति, अब सवारी साधनको एउटा किस्ता पनि बुझाउनु पर्ने होला होइन?
काम गरेर खाने मान्छे हो नि। यो त बुझाउनु पर्यो, बुझाउनु पर्छ। त्यो त नबुझाइकन त बैङ्कले हामीले तानिहाल्छ। हामीले त्यसरी नै खरानी नै भइसक्यो, हामी पीडित त हामी महापीडित नै भइसक्यो।
शिक्षकको आन्दोलन यात्रुलाई शास्ति, राजावादी समूहको आन्दोलन यात्रुलाई शास्ति, अहिले यातायात व्यवसायीको आन्दोलन यात्रुलाई नै शास्ति। जताबाट पनि शास्ति पाउने भनेकै यी सर्वसाधारणले नै हुन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वानले आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताउँदै नागरिकले पाउने शास्तिको जिम्मेवारी सरकारले नै लिनुपर्ने बताउँछन्।
जारी गरिसकेका छौँ। यो चाहिँ नागरिकलाई दुःख भएको कारण चाहिँ हाम्रा कारणले होइन, सातवटा प्रदेश सरकारको कारणले भएको हुनाले यसको जिम्मा पनि सातवटा प्रदेश सरकारले जिम्मा लिनुपर्छ भन्ने अनुरोध गर्छु।
गण्डकी प्रदेशमा 3 दिनदेखि यातायात सेवा ठप्प हुँदा पनि सरकारले व्यवसायीलाई वार्तामा बोलाएको छैन। यदि आइतबार बेलुकासम्म पनि सरकारले बेवास्ता गरे 19 गते सोमबारबाट देशभरका यातायात सेवा ठप्प पार्ने व्यवसायीले चेतावनी दिएका छन्।
पनि आज राति भोलि बिहानसम्ममा पनि हामीलाई सम्मानित के भन्छ भने सङ्घीय सरकारले हामीलाई यो आन्दोलक आयोजक आन्दोलन घटकहरूलाई वार्तामा बोलाएर हाम्रो निकास निकालिदिएको खण्डमा भोलिदेखि हुने अनिश्चितकालीन बन्द कुनै पनि हालतले हुने अवस्था आउँदैन। तर अब यसै गरी गण्डकी प्रदेश जसै गरी चाहिँ के भन्छ भने प्रदेश सङ्घीय सरकार पनि बस्यो भने हाम्रो बाध्यकारी अवस्था हो। मर्ता त क्या नै कर्ता भन्ने हिन्दीको एउटा उखान छ, त्यो उखानको परिस्थितिमा हामी आएका छौँ।
व्यवसायीहरूले गण्डकी प्रदेश सरकार लगायत विभिन्न प्रदेशले ल्याएको राइड सेयरिङ ऐन खारेजी नै हुनुपर्ने माग अगाडि सारेका छन्। यता गण्डकी प्रदेश सरकारले उक्त नियमावली खारेज नहुने स्पष्ट पारेको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयका सचिव कमल कुमार अधिकारीले आइतबार पत्रकार सम्मेलन गरेर राइड सेयरिङ नियमन र व्यवस्थापन गर्न बनेको नियमावली खारेज नहुने स्पष्ट पारेका हुन्।
यो ऐन चाहिँ परिमार्जन भएन र एक वर्षभित्र चाहिँ ती ऐनहरूलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने भन्ने थियो, त्यो हुन सकेन। त्यो भएर प्रदेश सरकारले त्यसपछि बनाएका कानुनहरू चाहिँ नबाधिने भन्ने चाहिँ हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यातायात व्यवस्था ऐन र नियमावली बनायौँ र त्यसैलाई टेकेर हामीले चाहिँ यो चाहिँ राइड सेयरिङ चाहिँ नियमावली चाहिँ हामीले चाहिँ जारी
सङ्घीय ऐनसँग बाझिएको खण्डमा त यो त गजब हुन्छ नि।
त्यो एक वर्षभित्र भन्ने हो होइन, उहाँहरूले एक वर्ष बनाइसकेको भित्र बनाइसकेपछि त्यो सब बाध्य भने खारेज हुने भन्नुभयो।
व्यवसायीको विरोधका कारण विभिन्न जिल्लाबाट पोखरा लगायत गण्डकी प्रदेशका जिल्लामा घुम्न पुगेका आन्तरिक पर्यटक तथा यात्रुहरू अलपत्र परेका छन्। प्रहरीले अलपत्र परेका यात्रुलाई स्कटिङ गरेर गन्तव्यमा पठाउन थालेको छ। सवारी ऐन 2049 अनुसार निजी सवारीले भाडाका यात्रु बोक्न दिनुमा उनीहरूको असहमति छ। संघीय ऐन विपरीत प्रदेश सरकारले अधिकार नागेर नियमावली ल्याएको भन्दै व्यवसायीले विरोध जनाउँदै आएका छन्।
अब प्रधानमन्त्रीले मधेसमा 64वटा सडक योजनाको शिलान्यास गरेको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सरकारको महत्वाकांक्षी तथा ठूलो लगानीका 64वटा पक्की सडक योजनाको शिलान्यास गरेका छन्। प्रधानमन्त्री ओलीले मधेस प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा आज जनकपुरधाममा आयोजित विशेष समारोहमा डिजिटल प्रविधि मार्फत एकैपटक 64 आयोजनाको शिलान्यास गरेका हुन्। शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मधेस प्रदेशमा शिक्षा, स्वास्थ्यदेखि लिएर विकास निर्माणको कार्यमा गुणस्तरीयता आवश्यक रहेको बताए। उनले विकास निर्माणको कामलाई प्राथमिकतामा राखी सरकारले काम गरेको बताए। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्नेलाई मात्र नभई ढिला काम गर्ने ठेकेदार कम्पनीलाई समेत कारवाही गर्ने चेतावनी दिए।
भ्रष्टाचारले त 10% भ्रष्टाचार गर्ला, तर यहाँ त त्यो आयोजनाको मूल्य नै 100% बढ्छ। एकातिर आयोजनाका मूल्य 100% बढ्छ, 1000% त त्यसले दिने प्रतिफल, त्यसले दिने उपलब्धि त्यो हाम्रो गुमिराखेको हुन्छ। त्यसकारण यो ढिला सुस्ती भन्ने कुरा भ्रष्टाचार नियन्त्रणमा मात्रै ध्यान दिने होइन, ढिला सुस्ती नियन्त्रणमा पनि अब सरकारको कडाइका साथ ध्यान जाने।
भौतिक पूर्वाधार मन्त्रालयका अनुसार अब मधेस प्रदेश अन्तर्गत 8 जिल्लाका 64वटा प्रादेशिक निर्वाचन क्षेत्रमा 5 किलोमिटरका दरले 320 किलोमिटर लम्बाइको पक्की सडक निर्माण हुनेछन्। 3 वर्षभित्र सम्पन्न गर्ने कालोपत्रे सहितको उक्त पक्की सडक निर्माणका लागि कुल रु 12 अर्ब 70 करोड खर्च हुने मधेस प्रदेश सरकारले जनाएको छ। मधेस प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले स्रोत सुनिश्चित भई पूर्वाधार कार्यालय मार्फत ठेक्का प्रक्रिया सम्पन्न भइसकेकाले आजको शिलान्यासपछि सडक निर्माणको कामले तीव्रता पाउने दावी गरेका छन्। उनका अनुसार यसअघि पहिलो चरणमा अगाडि बढाइएका 320 किलोमिटर सडक योजनामध्ये 200 किलोमिटरभन्दा बढी निर्माण सम्पन्न भइसकेको छ। यो योजनाले मधेस प्रदेशमा सडक पहुँच अभावमा रहेका गाउँलाई यातायात सञ्जालमा जोड्ने, व्यापार व्यवसाय प्रवर्धन गर्ने र स्थानीय उत्पादनलाई बजारसम्म लैजान सहयोग पुर्याउने मन्त्री यादवले बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। आइसिङमा जीप दुर्घटना भएको समाचार। डोटीको के आइसिङ गाउँपालिका 5 केदार गाउँमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार आज बिहान बोगटान फुटसलको गगुडाबाट दिपालतर्फ आउँदै गरेको सुप्र 01001 ज 1464 नम्बरको जीप दुर्घटना हुँदा बोगटान फुटसल गाउँपालिका 6 गगुडाका 42 वर्षीय मिन बमको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि ज्वलेश्वर अस्पताल दिपाल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनामा जीप चालकसहित 8 जना घाइते भएका छन्। घाइतेको शैलेश्वरी अस्पताल दिपालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर, 5 मध्यको 2 जनाको अवस्था सामान्य रहेको छ। अब दाङका मुक्त कमलरी महिलाले सामूहिक कृषि खेती गरेको प्रसङ्ग।
दाङका मुक्त कमलरी महिलाहरूले सामूहिक कृषि पेसा मार्फत आत्मनिर्भर बन्दै गएका छन्। कुनै समय अरूको घरमा काम गरेर जीवन निर्वाह गर्दै आएका उनीहरूलाई कृषि ज्ञान केन्द्र र सङ्घ संस्थाको सहयोगमा सामूहिक कृषि पेसा गर्दै आएका छन्।
दाङका मुक्त कमलहरीहरूले सामूहिक कृषि खेती गरी राम्रो आमदानी गर्दै आएका छन्। घोराही उपमहानगरपालिका 8 सेवार बेलुवामा रहेका उक्त कमलहरीहरूले जीविका चलाउन समूह गठन गरी मासिक पैसा संकलन गर्ने गरेका थिए। तर विगत एक वर्षदेखि कृषि ज्ञान केन्द्र दाङ र पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्रले सहयोग गरेपछि धान गहुँसँगै तरकारी खेती गरेर राम्रो आमदानी गर्न थालेका छन्। उनीहरूले बङ्गुर पालन समेत गर्दै आएका छन्।
आलु 17,000को आलुको भात अरू चाहिँ कोल्ड स्टोरमा राखेका छौँ 21 बोरा। गहुँ पनि अहिले हामी हजारको गहुँ बेच्छौँ। त्यही भाँटा र अनि के भन्छन् खुर्सानी, पहिला काँक्रा सबै छ सर, करेलाहरू काँक्राहरू र अहिले यो 20वटा टन छ। पहिला चाहिँ केही गर्दैनथ्यौँ, अब गाउँलेमा त्यस्तै समूहमा बैठक बसेको थियौँ। आफूलाई हाराहारी लगभग 3 लाख।
सामूहिक रूपमा खेती गर्दा राम्रो आमदानी हुने गरेको उनीहरूको भनाइ छ। अहिले जनचेतना कृषि समूहबाट खेती गरेका उनीहरूले 15 क्विन्टल भन्दा बढी प्याज उत्पादन गरेका छन्। राम्रो बजार मूल्य पाए बेच्ने तयारीमा अहिले घरमै राखेका छन्।
त समूह बैठक मात्रै बसेको थियौँ सर, खासै त्यस्तो केही गरेको थिइनँ। चाहिँ त्यही सामूहिक रूपमा धान खेतीदेखि सुरु भयो अहिले। अनि तरकारी खेती पनि गरेका छौँ। खेती पनि जे होस् भाउ गएकै हो, राम्रो बिक्यो। पनि अरू त बेच्यौँ पनि बोरा। हजुर हजुर, फाइदा भएको छ सर।
कृषि ज्ञान केन्द्र दाङका अनुसार विगतका वर्षहरूमा भन्दा गत वर्षदेखि मुक्त कमलहरीहरू कृषि व्यवसायमा बढी आकर्षित भएका छन्। घोराही, तुलसीपुर, शान्तिनगर लगायत ठाउँमा रहेका उनीहरूको समूहलाई केन्द्रले विभिन्न किसिमको सहयोग गर्दै आएको छ।
विगत वर्षहरूमा भन्दा यस वर्षमा चाहिँ मुक्त कमलरीहरू चाहिँ केही व्यवसायमा लागेका छन्। तरकारीका बिउहरू, प्लास्टिक टनेलहरू, स्प्रे टङ्कीहरूको इत्यादि सामग्रीहरू उपलब्ध गराएका छौँ भने 3 वर्ष अगाडिभन्दा यता चाहिँ राम्रो हुँदै गएको छ। तरकारीको भाउ पनि किसानहरूले चाहिँ विगत वर्षहरूमा भन्दा सन्तोषजनकै चाहिँ छ, मूल्य पाउनुभएको छ। कहिले चाहिँ मूल्य घट्ने बढ्ने त आफ्नो ठाउँमा छँदै।
केही वर्ष पहिलेसम्म अरूको घरमा काम गरेर जीवन निर्वाह गर्दै आएका मुक्त कमलरीहरूलाई कृषि ज्ञान केन्द्र र संघ संस्थाले रोजगारी, पेसा तथा व्यवसायमा लाग्न प्रोत्साहन गर्दै आएको छ। दाङका अधिकांश मुक्त कमलरीहरूले समूह निर्माण गरी सामूहिक कृषि खेतीबाट आफ्नो घर परिवार चलाउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सप्तकोशी नदीमा डल्फिनको गणना सुरु गरेको समाचार। कोशी टप्पु वन्यजन्तु आरक्षले आजदेखि सप्तकोशी नदीमा पाइने डल्फिनको गणना सुरु गरेको छ। आरक्षले सप्तकोशीमा पाइने डल्फिनको गणना प्रत्येक वर्ष गर्दै आएको छ। यहाँ पाइने गङ्गेटिक प्रजातिको डल्फिनको गणना यस वर्ष आरक्षले सुरु गरेको हो। सप्तकोशी नदीमा सन् 2022 देखि नियमित रूपमा डल्फिनको गणना हुँदै आएको कोशी टप्पु वन्यजन्तु आरक्षले जनाएको छ। यस वर्ष राष्ट्रिय प्राकृतिक संरक्षण कोष, कोशी प्रदेश कार्यालय तथा काठमाडौँ स्थित हिमालयन नेचर संस्था लगायतको प्राविधिक सहकार्यमा गणना सुरु गरिएको हो। चेतनशील स्तनधारी जलचरको रूपमा चिनिने डल्फिन दुर्लभ मानिन्छ। आरक्षका अनुसार गंगासागरबाट कोशी नदीसम्मको यात्रा गर्ने डल्फिन सफा र गहिरो पानीमा विचरण गर्न मन पराउँछन्। 4 दिनसम्म चल्ने गणना दुई विधिबाट सम्पन्न हुने बताइएको छ। सन् 2012मा 11 र 2017मा 17 डल्फिन देखिएपछि डल्फिनको संरक्षणलाई आरक्षले प्राथमिकता दिएको थियो। त्यसयता वार्षिक गणनाको अभ्यास थालिएको हो। आरक्षको तथ्याङ्क अनुसार 2022मा 17, 2023 र 24मा समान रूपमा 19 डल्फिनको गणना गरिएको थियो। यस वर्ष डल्फिनको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अन्त्यमा कपिलवस्तु मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि 2ले जितेको समाचार। कपिलवस्तुमा सम्पन्न 8औं नगर स्तरीय मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि कपिलवस्तु नगरपालिका 2ले जितेको छ। कपिलवस्तु नगरपालिका 12ले टस जितेर पहिलो ब्याटिङ गर्दै 19.5 ओभरमा सबै विकेट गुमाएर 101 रन बनाएको थियो, जसमा 12का आरएन मिश्राले 34, रामजान अली धुनियाले 19 बनाउन सफल भए भने अन्य ब्याट्सम्यानले गतिलो रन जोड्न सकेनन्। वडा नम्बर 12लाई सस्तैमा अल आउट गर्न वडा नम्बर 2 का सर्फुद्दिन गद्दीले 4 ओभरमा 1 मेडन सहित 11 रन खर्चेर 4 विकेट लिएका थिए। 102 रनको लक्ष्य पछ्याएको वडा नम्बर 2ले 12 ओभर 3 बलमा लक्ष्य पूरा गरेको थियो। वडा नम्बर 2बाट सबैभन्दा बढी रन पवन गुप्ताले 18 बलमा 36 रन जोडेका थिए। त्यस्तै शिवकुमार मैयारले 33 रन जोडे। प्रतियोगिताको man of the match Akash Yadav भएका छन्। प्रतियोगिता भर वडा नम्बर 12 का जीवन मैयार 10 विकेट लिएर best bowler of the series भए भने प्रतियोगितामा प्रथम हुने टिम वडा नम्बर 2ले नगद 60,000 रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै दोस्रो हुने टिम 12ले 30,000 रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। राष्ट्रका लागि खेलकुद, देशका लागि खेलकुद भन्ने मूल नाराका साथ नगरपालिकाले नगर स्तरीय मेयर कप क्रिकेट प्रतियोगिता आयोजना गरेको जनाएको छ। प्रतियोगिता आयोजनाबाट खेलप्रेमी उत्साहित भएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राइड सेयरिङ नियमावली विरुद्ध यातायात व्यवसायीको आन्दोलन चर्किँदै गण्डकी प्रदेशमा तेस्रो दिन पनि ठप्प। पोखरामा अलपत्र परेका यात्रुलाई स्कटिङ गरी पठाइँदै। प्रधानमन्त्रीद्वारा मधेसमा एकैपटक 64वटा पक्की सडक योजनाको शिलान्यास। यातायात सञ्जाल, व्यापार व्यवसाय प्रवर्धन र स्थानीय उत्पादनले बजार पाउने विश्वास। सरकारको अनुदानपछि दाङका मुक्त कमलरी सामूहिक कृषि पेसामा आकर्षित, मनज्ञ आम्दानी गरी आत्मनिर्भर बन्दै घर परिवार चलाउन पनि सहज। र कपिलवस्तु 8औं नगर स्तरीय मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि वडा नम्बर 2 को पोल्ठामा वडा नम्बर 12 7 विकेटले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।